Why not diploma leading bachelor's degree in New Zealand? So अहिले पछिल्लो समयमा धेरै जसो न्युजिल्यान्डको एप्लिकेसन बढ्दै जाँदाखेरि कतिपय स्टुडेन्टहरूले डिप्लोमा लिडिङ बाचलर्समा अप्लाई गर्ने ट्रेन्ड एकदमै बढेको छ र कतिपय कन्सल्टेन्सीले पनि यही कुरालाई बढी सजेस्ट गरेको देखिन्छ। र मलाई त्यही खालको धेरैले यो डिप्लोमा लिडिङ बाचलर्समा राम्रो के छ, नराम्रो के छ भनेर सोध्नुभयो। सो मैले त्यसको लागि यो भिडियो बनाएको। सो फर्स्टमा त हामी जानौँ, डिप्लोमा लेभल किन अप्लाई गराइएको छ न्युजिल्यान्डबाट अथवा किन अप्लाई गरिएको छ। धेरै जसोको मेन रिजन भनेको आफ्नो आइएलटिएस, पिटिई अथवा इङ्ग्लिस प्रोफिसियन्सीको स्कोर बिलो 6 अथवा बिलो 50 छ पिटिईमा भने त्यसलाई चाहिँ डिप्लोमा वान इयर पढ्ने अनि 2 इयर्स मास्टर्स गर्ने भन्ने एउटा कमन ट्रेन्ड चाहिँ त्यो छ। अर्को सेकेन्ड भनेको तपाईँको एकाडेमिक स्कोरहरू लो छ, जिपिएहरू कम छ भने पनि त्यस्तोलाई चाहिँ डिप्लोमा लिडिङ बाचलर्स सजेस्ट गर्ने ट्रेन्ड छ। त्योभन्दा अर्को कुरो एकाडेमिक ग्याप छ, कुनै फ्याकल्टीले डाइरेक्ट बाचलर्सको लागि एक्सेप्ट गरिदिएन भने डिप्लोमा लिडिङ बाचलर्स। कन्सल्टेन्सीसँग लिमिटेड प्रडक्ट छ, न्युजिल्यान्डको लिमिटेड कलेजहरू अप्लाई गरिरहेको छ कन्सल्टेन्सीले, उसलाई नलेज छैन कुन चाहिँले चाहिँ लो जिपिए लिन्छ अथवा लो जिपिए डाइरेक्ट बाचलर्स लिनेसँग उसको कन्ट्र्याक्ट नै छैन भने पनि उसले डिप्लोमा लिडिङ बाचलर्स अप्लाई गर्न सजेस्ट गरेको भेटिन्छ। र अर्को भनेको फाइनेन्सियल मिसअन्डरस्ट्यान्डिङ, फाइनेन्सियल डकुमेन्ट्स। यदि बाचलर्सलाई डाइरेक्ट गयो भने 3 वर्षको बस्ने खाने खर्च देखाउनुपर्छ, डिप्लोमा लिडिङ गयो भने एक वर्षलाई भन्ने खालको एउटा एकदमै गलत अपडेटले गर्दाखेरि पनि धेरै जसोले डिप्लोमा लिडिङ बाचलर्स अप्लाई गरिरहेछन्, पछि के हुने हो थाहा नभइकन पनि। सो यो त हामीले किन गर्छन् भन्ने थाहा भइहाल्यो, होइन? अब यसको प्रब्लम के हो भन्दाखेरि नर्मल्ली न्युजिल्यान्डमा पोस्ट स्टडी वर्क भिजाको लागि डाइरेक्ट बाचलर्स गएर 3 वर्ष कसैले पढ्छ, 360 क्रेडिट कम्प्लिट गर्छ बाचलर्सको भने त्यसले 3 इयर्सको पिएसडब्लु पाउँछ भने 120 क्रेडिटको डिप्लोमा पढेर बाँकी 2 इयर्समा बाचलर्स कम्प्लिट गर्छ भने त्यसले जम्मा 2 वर्षको पिएसडब्लु पाउँछ। अथवा कसैले 240 क्रेडिट डिप्लोमा पढेर बाँकी 120को बाचलर्स गर्छ भने उसले एक वर्षको पिएसडब्लु पाउँछ। सो पिएसडब्लुमा सबैभन्दा बिगेस्ट घाटा त भइ नै हाल्यो। सेकेन्ड कुरा, अहिले आइएलटिएस कम भयो भनेर डिप्लोमा गएर सुख छैन। उहाँ गएर बाचलर्स जोइन गर्दा हजुरले आइएलटिएस, पिटिई दिनै पर्ने हुन्छ र हजुरले बाचलर्सको रिक्वायरमेन्ट्स मिट गर्न सक्नुभयो भने मात्र बाचलर्स पढ्न पाउनुहुन्छ, नत्र तपाईँको न डिप्लोमा कोर्समा पिएसडब्लु छ न के छ, भोलि तपाईँलाई धेरै दुःख हुनेवाला छ। सो अनि थर्ड कुरा भनेको डिप्लोमा लिडिङ बाचलर्स गरे पनि, डाइरेक्ट बाचलर्स गरे पनि तपाईँले इक्वल फन्डिङ देखाउनु पर्ने हुन्छ। फन्डिङ प्लानहरू प्रपर हुनुपर्छ, किनभने तपाईँ नर्मल एउटा एकदमै इजी इक्जाम्पल हेर्नुहोस्। पोखराबाट काठमाडौँ जाँदा 200 किलोमिटरको हजुरले फ्युल प्लान गरे जस्तै त्यो पोखरा टु काठमाडौँ डाइरेक्ट बाचलर्स हो भने मुगलिन हुँदै काठमाडौँ भनेको डिप्लोमा लिडिङ बाचलर्स हो। सो जसै हजुरको एटलिस्ट पुग्ने डेस्टिनेसन काठमाडौँ छ भने you have to make proper plan अथवा फाइनेन्सियली आफू त्यही अनुसार स्ट्रङ हुनु पऱ्यो। सो त्यो पछाडि अब मेन इस्यु केमा भइरहेछ भन्दा कसैले हजुरलाई New Zealand Diploma in Early Childhood Education भनेर लेभल 5 अनि leading to Bachelors of Education in Early Childhood Teaching भन्ने टाइपले अप्लाई गराइरहेको छ डिप्लोमा लिडिङ बाचलर्स, जसमा पिटिईमा 54 अथवा तपाईँको 45 छ, बिलो 6 छ। सो त्यो कन्डिसनमा हजुरलाई यस्तो कोर्सहरू अप्लाई गराइएको छ भने यो एकदमै बिगेस्ट प्रब्लम हुनेवाला छ पछिको दिनमा, किनभने हजुरहरूले राम्रोसँग चेक गर्नु पऱ्यो। बाचलर्स अफ एजुकेसनको लागि, बाचलर्स अफ टिचिङको लागि you need to score 7 each band अथवा पिटिईमा 65 इच ब्यान्ड स्कोर गर्नुपर्ने हुन्छ। त्यो कन्डिसन हजुरको अफर लेटरमा पनि छ। सो अब हजुरले अहिले पिटिईमा 50 ल्याउन नसकेको मान्छे, अहिले आइएलटिएसमा 6 ल्याउन नसकेको मान्छेले एक वर्ष पछाडि गएर 7 इच ब्यान्ड नल्याएदेखि उसले बाचलर्स बाँकी 2 वर्षमा कम्प्लिट गर्न पाउँदैन। सो त्यो कन्डिसनमा भोलि गएर फेरि हजुरले स्टार्टिङबाट अरू कुनै पढ्नु पर्न सक्छ, फर्किनु पर्न सक्छ, यो बारेमा बुझ्नु। सो यदि डिप्लोमा लिडिङ बाचलर्स अप्लाई गर्दै हुनुहुन्छ भने बाचलर्स तपाईँहरूले पछि बाचलर्सको सेकेन्ड इयरमा क्रेडिट लिएर पढ्नको लागि के के रिक्वायरमेन्ट्स मिट गर्नुपर्छ भन्ने क्लियरली बुझेर मात्र अप्लाई गर्नुहोस्। यदि तपाईँहरूले अप्लाई गरिराखेको कन्सल्टेन्सी एजेन्सीसँग डाइरेक्ट बाचलर्सको अप्सन छैन भने अथवा उहाँहरूले गर्ने कलेजमा डाइरेक्ट बाचलर्स हजुरको लागि एलिजिबिलिटी मिल्दैन भने अर्को कुनमा मिल्छ हजुरले सर्च गर्नुहोस्, अरू दुई चारवटा कन्सल्टेन्सी भिजिट गर्नुहोस् अनि मात्र डाइरेक्ट बाचलर्स अप्लाई गर्नु। यदि मिल्दै मिलेन, आफ्नो प्रोफाइल एकदमै विक नै छ भने त्यस्तो कन्डिसनमा मात्रै डिप्लोमा लिडिङ टु बाचलर्स अप्लाई गर्नु र राम्रोसँग बुझेर। सो तपाईँलाई डिप्लोमा लिडिङ टु बाचलर्ससँग केही कन्फ्युजनहरू छ, आफ्नो कोर्स अथवा कसैले भिजा लिइसक्नु भएको छ, अप्लाई गर्दै हुनुहुन्छ, पुगिसक्नु भएको छ र त्यसमा केही जानकारी लिन मन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म त्यसको बारेमा डिटेलमा आन्सर दिनेछु। So thank you for watching. Thank you, bye.